नमस्कार श्रोतावृन्द, आज हामी भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सन संयुक्त रूपमा यहाँ तपाईहरु समक्ष उपस्थित भएका छौँ र विशेष आज हामीले यो प्रेस भेला गर्नुको औचित्य तपाईहरुलाई जानकारी गराउनुभन्दा अगाडि म आज सङ्कल्प प्रडक्सन अनि भारतीय नेपाली गीतकार सङ्घका आदरणीय महानुभावहरूको परिचय गराउन चाहन्छु। सर्वप्रथम हाम्रा यहाँ हुनुहुन्छ अजित बस्नेत सर, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ भारतीय नेपाली गीतकार सङ्घको। अनि हाम सङ्कल्प प्रडक्सनका सविता सङ्कल्पज्यू, जसको परिचय मैले दिइरहनु पर्दैन तैपनि, अनि हाम्रो भारतीय नेपाली गीतकार सङ्घको सहसचिव सह कोषाध्यक्ष, माफ गर्नुहोला, सह कोषाध्यक्ष हुनुहुन्छ धीरज राई निशाकर, अनि भारतीय नेपाली गीतकार सङ्घकै सहसचिव हुनुहुन्छ सुरेन गुरुङज्यू, त्यसपछि कार्यकारिणी सदस्य अनि एक सक्रिय सदस्य हुनुहुन्छ दीपक राई चामलिङ गीतकार, अनि भारतीय नेपाली गीतकार सङ्घको मुटु भनौँ कोषाध्यक्ष हुनुहुन्छ हाम्रो जीवन जिम्बा राई। र आज हामी यो प्रेस भेला किन गर्न पर्यो यो विषयमा सम्पूर्ण जानकारी हाम्रा संस्थापक अध्यक्षज्यूलाई आदरणीय अजित बस्नेत सरलाई विस्तृत रूपमा दर्शकवृन्दमा बताइदिने म अनुरोध गर्दछु।
धन्यवाद सभापति महोदय। विशेष गरिकन के हो भने भारतीय गीतकार सङ्घको स्थापना 2022 मा भयो। त्यसपछि विभिन्न गीतकारका गीतको विमोचन गर्दै गर्दै यसपालि 12औं सङ्ख्या पुगिसकेको छ र यसपालि हामी एकदमै अत्यन्त महत्त्वपूर्ण एउटा पुस्तक विमोचन गर्न जाँदैछौँ। त्यो के हो भने भारतीय नेपाली गीतको इतिहास कहिलेदेखि सुरु भयो, कसले कस्ता कस्ता गीतहरू लेखे, कस्ता कस्ता गीत सङ्ग्रह प्रकाशित भए, यी सबै विषयमा बृहत अध्ययन मनन विश्लेषण गरेर यो सबै एउटा दस्तावेज तयार गर्नुहुने गीतकार सङ्घका मूल सचिव श्री पुरण गिरीद्वारा लेखिएको एउटा पुस्तक भारतीय नेपाली गीत नामक पुस्तकको विमोचन हामी आउँदो 7 तारिक जुन 2025 मा गर्दैछौँ। यसमा भन्नुपर्ने कुरा छ भने भारतीय गीतकार सङ्घको तत्त्वावधानमा भए पनि यसपालि चाहिँ संहिता श्री सङ्कल्प प्रडक्सन र भारतीय गीतकार सङ्घको संयुक्त आयोजनामा यो पुस्तकको विमोचन गर्दछौँ। विशेष पुस्तकको विषय चाहिँ मैले अघि संक्षेपमा भनिहालेँ, नेपाली गीतको इतिहास कहिलेदेखि सुरु भएर के के कस्तो कस्तो गरेर घुम्ती पार गर्दै आयो त्यस विषयमा विस्तृत अध्ययन वा विशेष अध्ययन गरेर लेखिएको विषयवस्तु हुनाले यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ विशेष गीतकार, सङ्गीतकार, गायिकाका सबैको लागि एकदमै उपयोगी पुस्तक हुनेछ। र तपाईँहरू सबैजना त्यस दिन हाम्रो यस पुस्तकका मूल लेखक, यस संस्थाका मूल सचिव गीतकार पुरण गिरीद्वारा लेखेको पुस्तकको विमोचनमा तपाईँ सबै उपस्थित भइदिनुहोस् अनि उहाँलाई आशीर्वाद, शुभकामना, प्रेरणा दिनुहोस्। परिणामस्वरूप भविष्यमा पनि अरूले पनि यसरी गीत सङ्ग्रह, गीतमाथि गीतकारिता आदि विषयमा पुस्तक लेख्दाखेरि यसरी सबैलाई उत्साह, प्रेरणा जागरण भइरहोस् भन्ने प्रार्थना गर्दै त्यसरी तपाईँले सबै उपस्थितिको लागि गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनको पक्षबाट म अजित बस्नेत हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
फेरि पनि म हजुर समक्ष एउटा कुरो जानकारी गराउन चाहन्छु। जुन किताब पुस्तक आगामी 7 जुनमा नेपाली साहित्य सम्मेलन भवन दिउँसो 11 बजे विमोचन हुन गइरहेको छ र त्यो पुस्तक दिल्ली साहित्य अकादमीद्वारा प्रकाशित भएको कारणले गर्दा यो एउटा महत्त्वपूर्ण दस्तावेज पनि हो, पुस्तक पनि हो र सबैजना आइदिने भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनद्वारा आग्रह गर्दै सङ्कल्प प्रडक्सनको पक्षमा हाम्रो सविता बहिनीलाई पनि यो विषयमा छोटकरीमा जानकारी राखिदिने म अनुरोध गर्दछु।
हस्, धन्यवाद हाम्रा भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष महोदय हाम्रा आदरणीय गणेश थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी समक्ष सबै हाम्रा भारतीय नेपाली गीतकार सङ्घका पदाधिकारीहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको अनुमति लिँदै सङ्कल्प प्रडक्सन अनि भारतीय नेपाली गीतकार सङ्घको आयोजनामा आगामी 7 जुन 2025 को दिन जुन ऐतिहासिक एउटा कार्यक्रम हुने भएको छ र यो एउटा सङ्कल्प प्रडक्सनले के सोच्यो भने यो दिन एकदमै स्वर्णिम अवसर हो हाम्रो निम्ति, सङ्कल्प प्रडक्सनको निम्ति पनि। अनि यो हाम्रो 7 जुन 2025 को दिन संयुक्त आयोजनामा हुने हाम्रो आपसी सरसल्लाहमा तय भएपछि सङ्कल्प प्रडक्सनको हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ यहाँलाई सदस्यहरूको जानकारी गराउन चाहन्छु। सङ्कल्प प्रडक्सनका हाम्रा आदरणीय सर हुनुहुन्छ साङदोर्जे लामाज्यू हुनुहुन्छ, यसरी नै योगिता राई हुनुहुन्छ, अञ्चल राई अनि किशन सार्कीज्यू हुनुहुन्छ। हामी सङ्कल्प प्रडक्सनको तर्फबाट एउटा सरसल्लाह गरेपछि भारतीय नेपाली गीतकारको क्षेत्रमा धेरै अघिदेखि अहिलेसम्म उहाँले 40 भन्दा अधिक वर्ष उहाँले यो गीतकारको क्षेत्रमा काम गरिसक्नु भएको हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ र आज उहाँ अनुपस्थित हुनुहुन्छ र आज हामीले एउटा सभा आयोजना गरेको थियौँ र यो यसै सभामा सङ्कल्प प्रडक्सनको तर्फबाट एउटा हामीले प्रस्ताव पनि राखेपछि सम्पूर्ण पदाधिकारीले यस प्रस्तावलाई उहाँहरूले समर्थन जनाउनु भएपछि यो खुसीको कुरालाई तपाईँहरू समक्षमा हामीले साझा पनि गर्न लागिरहेका छौँ। भारतीय गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनको आयोजनामा जुन 7 जुन 2025 को दिन समारोह हुन लागिरहेको छ अनि साहित्य एकाडेमीद्वारा जुन किताबको लोकार्पण हुन लागिरहेको छ, यसै किताबको लोकार्पण समारोहलाई केन्द्र गर्दै सङ्कल्प प्रडक्सनको तर्फबाट हाम्रा आदरणीय गीतकार पुरन गिरी, जसले आज पर्यन्त उहाँले धेरै मास्टर पिस गीतहरू साझा गरिसक्नु भएको छ, उहाँको गीतहरू अन्तर्राष्ट्रिय स्तरमा सबैले सुनि पनि सकेका छौँ र उहाँको यसै अथक योगदानको कदर गर्दै उक्त दिन सङ्कल्प प्रडक्सनको तर्फबाट यहाँलाई हामी पुरन गिरीलाई ससम्मान एकदमै उहाँको योगदानको कदर गर्दै सम्मानित गर्ने घोषणा पनि आज भारतीय गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनद्वारा गर्दछौँ र यो सम्मान सङ्कल्प प्रडक्सनद्वारा त्यो दिन गरिनेछ र उक्त दिन हजुरहरू सबैलाई हामी दुवै आयोजक समितिको तर्फबाट हार्दिक निमन्त्रणा पनि यहाँबाट गर्दछौँ र हाम्रा जति पनि पत्रकार साथीहरू हुनुहुन्छ यहाँहरूले यस समाचारलाई जति सक्दो सबैसम्म पुर्याइदिने पनि हामी यसै प्रेस भेलाबाट हामी सबैलाई निवेदन पनि गर्न चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आगामी 7 तारिक जुनमा तपाईँहरूको उपस्थितिको अपेक्षा साँच्दै यो प्रेस भेलालाई हामी यहीँ नै अन्त गर्न चाहन्छौँ। धन्यवाद।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।